तपाईँहरू सबैलाई मेरो ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरू सबैलाई म स्वागत गर्दछु यस ठाउँमा। म तपाईँलाई अहिले केही समय म वचन प्रचार गर्नुभन्दा अगाडि म तपाईँहरूको माझमा मेरो श्रीमती मिसेललाई म तपाईँसँग चिनाउन चाहन्छु। मेरो श्रीमती मिसेल हुनुहुन्छ र म परमेश्वरलाई धन्यवाद दिन्छु मेरो श्रीमतीको लागि, किनभने उहाँ धेरै नै साथमा हामी मिलेर सेवकाई गर्दैछौँ अनि परमेश्वरले मलाई असल श्रीमती जुटाउनु भएको छ र हामी एकअर्कालाई धेरै माया गर्छौँ अनि उहाँले पनि मलाई धेरै सहायता गर्नुहुन्छ। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु मेरो श्रीमतीको लागि। र तपाईँहरूको अगाडि म आफ्नो श्रीमतीलाई चिनाउन चाहन्थेँ, देखाउन चाहन्थेँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, उहाँ मेरो श्रीमती मिसेल हुनुहुन्छ है। अब म फेरि तपाईँहरूको अगाडि मेरो छोरा एज्रा अनि इलाइसालाई म देखाउँछु है। यो मेरो छोरा इलाइसा हो, मेरो ठुलो छोरा इलाइसा, अनि मेरो अर्को छोरा एज्रा, इलाइसा राउत, एज्रा राउत अनि मिसेल राउत। अनि तपाईँले मलाई चिन्नुहुन्छ, मेरो नाम राजु राउत हो है। हुन्छ, तपाईँलाई धेरै धन्यवाद यो के अरे फेरि मलाई मौका दिनुभएको लागि। म मेरो परिवारलाई परमेश्वरको अगाडि धन्यवाद दिन चाहन्छु। अनि म मेरो सानो छोरालाई फेरि पनि अलिकति देखाउन चाहन्छु तपाईँहरूको अगाडि। हेर मेरो सानो छोरालाई, मेरो बाबु। ल, हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँहरूलाई म अहिले परमेश्वरको वचन, तपाईँले स्तुति आराधना परमेश्वरको महिमा गरिसक्नुभयो। अब आज मैले परमेश्वरको अगाडि तपाईँको माझमा फेरि पनि आज शनिबारको दिन परमेश्वरको वचनलाई लिएर आउन पाउँदा म आफैलाई धेरै नै परमेश्वरको अनुग्रहद्वारा परमेश्वरले मलाई चलाउनु भयो, मलाई प्रयोग गर्नुभयो तपाईँको माझमा सेवकाई गर्नको लागि, वचन प्रचार गर्नको लागि म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। यो वचन प्रचार गर्नु भनेको चाहिँ एउटा साधारण कुरा होइन मेरो लागि, किनभने म विश्वास गर्दछु हरेक शब्द मैले जुन तपाईँहरूको माझमा बोल्दैछु, यो शब्दहरू परमेश्वरले मेरो मुखबाट तपाईँहरूको निम्ति दिनुभएको हो। प्रत्येक दिन जब हामीले क्याम्पको मार्फतद्वारा परमेश्वरको वचनलाई हामीले लिएर आयौँ, पास्टर तिमोथीज्यू अनि उहाँको विभिन्न अरू व्यक्तिहरू, पास्टरहरू जसले गीतहरू गाएर, स्तुति आराधना गरेर तपाईँहरूलाई अगाडि बढाए, उहाँहरूलाई पनि परमेश्वरले अति प्रयोग गर्नुभयो। र मलाई थाहा छ कि यो क्याम्पमा एकदमै मेरो भित्रबाट विश्वास भएको थियो कि परमेश्वरले तपाईँलाई चाहिँ एकदमै छुनुभएको छ। किनभने हाम्रो परमेश्वर, हामी जब परमेश्वरलाई आराधना प्रशंसा गर्छौँ, आराधना प्रशंसा गरेपछि परमेश्वरको उपस्थिति चाहिँ हाम्रो माझमा एकदमै अचम्मको रूपले आउनुहुन्छ। हेर्नुहोस् है, किनभने परमेश्वरले आफ्नो शक्ति हामी कहाँ पठाउनुहुन्छ जहिले पनि है। स्तुति प्रशंसा माथि जान्छ र उहाँको आशिष तल आउँछ भनेर भनेको छ नि। हामीले एउटा गीत पनि छ, स्तुति प्रशंसा माथि जान्छ अनि त परमेश्वरको आशिष चाहिँ तल आउँछ भनेर भनेको छ। जब जब हामी परमेश्वरको नाम लिन्छौँ, जब जब हामी येशू ख्रीष्टको नाम लिन्छौँ, तपाईँलाई आज म यस्तो कुरा भन्न चाहन्छु कि येशू ख्रीष्टको नामलाई चाहिँ एउटा खेलवाडी रूपमा, एउटा जस्तै साधारण रूपमा नलिनुहोस्, किनभने परमेश्वरको नाम, हरेकचोटि हामीले येशू ख्रीष्टको नाम लिन्छौँ, येशू ख्रीष्टको नाममा शक्ति छ है, उहाँको नाममा अधिकार छ है, उहाँको नामले अचम्मको काम गर्छ। किनभने नाम, येशू ख्रीष्टको नामद्वारा चाहिँ मुक्ति पाइन्छ भनेर भनेको छ। येशू ख्रीष्टको द्वारा मुक्ति पाइन्छ, येशू ख्रीष्टको नामद्वारा मुक्ति पाइन्छ, येशू ख्रीष्टको नामद्वारा हामीले स्वतन्त्रता पाउँछौँ। आज परमेश्वरको वचनबाट म तपाईँलाई, हामी एउटा यो पुरानो नियम, पुरानो करारबाट प्रस्थानको पुस्तकमा मैले आज कति बिहानदेखि हिजो जब मैले थाहा पाएँ कि म तपाईँहरूको माझमा अझै पनि शनिबारको दिन वचन लिएर आउने भन्ने मौका मैले थाहा पाएपछि अनि मैले के गर्न थालेँ भने मैले प्रार्थना गर्न थालेँ। अनि मैले भने, प्रभु, म तपाईँको छोराछोरीहरूलाई के कुरा बताउँ, म तपाईँहरूको छोराछोरीहरूलाई के कुराको आवश्यकता छ, कुन वचनको आवश्यकता छ र त्यो वचन चाहिँ म तपाईँद्वारा म सुनाउन चाहन्छु भनेर मैले प्रार्थना गरेँ अनि विचार गरेँ, सोचेँ अनि प्रभु मेरो मनमा बोल्नुहोस्, प्रभु मेरो मनमा बोल्नुहोस् भनेर जब मैले प्रार्थना गरेँ, आजको दिन परमेश्वरले मलाई एउटा यस्तो पिक्चर दिनुभयो। यो एउटा मेरो आत्मामा परमेश्वरले एउटा ढोकाको पिक्चर दिनुभयो है। ढोकाको पिक्चर दिएर ढोका अनि परमेश्वरले प्रस्थानको पुस्तकतिर मेरो ध्यान गयो। प्रस्थानको पुस्तकतिर ध्यान गएपछि प्रस्थानको पुस्तकमा हामीले के देख्दछौँ भने, प्रस्थानको पुस्तक हामी विशेष गरी प्रस्थानको पुस्तक 11 अध्याय र 12 अध्यायमा हामीले राम्रोसँग पढ्यौँ भने त्यहाँ हामी के देख्दछौँ है, त्यहाँ के कथा लेखेको छ है। यदि तपाईँले पढ्नुहुन्छ भने पढ्नुहोस् प्रस्थानको पुस्तक, विशेष गरी 12 अध्यायलाई हामी 12 अध्यायको 7 पदलाई म पढ्छु अनि त्यसपछि म भन्छु परमेश्वरले मलाई के देखाउनु भयो मेरो अन्तस्करणमा एउटा फोटोको रूपमा परमेश्वरले के देखाउनु भयो भनेर म तपाईँलाई भन्न चाहन्छु है त। यहाँ प्रस्थानको पुस्तक 12 अध्यायको 7 पदले भन्छ, तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरका त्यो खाइन्छ त्यसको ढोकाको चौकासका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा ल्याउन तिनीहरूले त्यो रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तितो सागसित तिनीहरूले त्यो खाउन्। यहाँ हामीले के देख्छौँ प्रस्थानको पुस्तकमा के देख्दछौँ भने हामीले के अरे इजरायलीहरूलाई जब मोसाले इजरायलीहरूलाई मिश्र देशबाट त्यो बन्धनबाट, त्यो बन्डेजबाट, त्यो बन्धनबाट छुटकारा पारेर उनीहरूलाई चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा उनीहरूलाई लैजाने परमेश्वरले मोसालाई आज्ञा दिनुभयो। अनि त्यो लैजानुभन्दा अगाडि हामीलाई थाहा छ त्यहाँ विभिन्न प्रकारका परमेश्वरले मिश्र देशमा विभिन्न प्रकारका आपत्तिहरू पठाएर परमेश्वरले के अरे मिश्र देशको राजाले उसको हृदय चाहिँ अझै कठोर भएर, अझै कठोर भएर इजरायलीहरूलाई त्यहाँ बन्धनमा बसेको धेरै वर्षसम्म बन्धनमा बसेको मानिसहरूलाई उनीहरूले चाहिँ मिश्र देशको राजाले चाहिँ जान दिएन। किनभने मिश्र देशको राजाले किन जान दिने त? किनभने इजरायलीहरू एउटा नोकरको रूपमा त्यहाँ काम गरिराखेका थिए है। उनीहरूको मिश्र देशको विभिन्न घर बनाउनेहरू, पिरामिड बनाउनेहरू, विभिन्न बनाउनेहरू काम इजरायलीहरूले नै गरिराखेको थिए। तिनीहरूलाई किन जान दिने त? त्यहाँ त्यत्तिकै पैसा पनि दिनु पर्दैन यिनीहरूलाई है, केही पनि दिनु पर्दैन, यिनीहरू त नोकर त हो नि, एउटा नोकरको रूपमा राखेको व्यक्तिहरूलाई किन जान दिने भनेर मिश्र देशको राजाले जान दिएन। तर परमेश्वरले लगातार रूपमा विभिन्न आपत्तिहरू पठाएर परमेश्वरले आफ्नो शक्तिलाई प्रदर्शन गर्नुभयो है, आफ्नो शक्तिलाई प्रदर्शन गर्नुभयो।
अनि तर यो उनीहरू इजरायलीहरू त्यो त्यहाँ मिश्र देशबाट निक्लिनुभन्दा अगाडि परमेश्वरले भन्नुभयो, म एउटा अझै पनि किनभने राजाको, मिश्र देशको राजाको हृदय चाहिँ एकदमै, के अरे फेरोको के अरे हृदय चाहिँ एकदमै कठोर भएको छ, झनै कठोर भएर उसले तिमीहरूलाई जान दिएको छैन। त्यस कारणले गर्दाखेरि म अब एउटा अर्को अचम्मको काम गर्नेछु, अर्को एउटा काम आपत्ति आउनेछ यहाँ है। त्यो आपत्ति चाहिँ के हो भन्दाखेरि म चाहिँ एउटा के अरे स्वर्गदूतहरू पठाएर विभिन्न कालको स्वर्गदूतहरू, स्पिरिट अफ डेथ भनेर भन्छ, the angel of death पठाउँछु है। एउटा स्वर्गदूत त्यो पठाउँछु। त्यो के हुन्छ भन्दाखेरि त्यो एन्जल अफ डेथ जब हिँडिराखेको हुन्छ, त्यो बेलामा के हुन्छ भन्दाखेरि अब चाहिँ कस्तो लाग्छ भने तिमीहरू चाहिँ के गर्नुपर्छ भने एउटा यो सेक्रिफाइस लिएर, एउटा विभिन्न पशु के अरे लिएर, हरेक परिवारले एक पाठो लिएर त्यो पाठोलाई काटेर अनि त्यसको रगत चाहिँ के गर्नु भन्दाखेरि त्यसको रगतलाई चाहिँ ढोकाको दुईटा खम्बामा है, दुईटाको खम्बामा अनि माथिको खम्बादेखि अझै तलसम्म खम्बामा त्यो रगतले त्यसलाई रगत त्यो पाठोको रगतलाई चाहिँ त्यो ढोकामा लगाउनु भनेर परमेश्वरले भन्नुभयो। जब यो मृत्युको दूत आउँछ, मिश्र देशमा सबै ठाउँमा हिँडेर जान्छ अनि जेठो छोरा चाहिँ प्रत्येक जसको घरमा जेठो छोरा छ अनि त्यसको घरमा बाहिर यदि त्यो रगतले लगाएको छैन, रगत लगाएको छैन ढोकामा भने त्यो घरभित्र त्यो मृत्युको दूत जानेछ अनि गएर त्यसलाई जेठो छोरा चाहिँ मर्नेछ। यो मलाई जब मैले प्रार्थना गर्दै थिएँ, मलाई यो पिक्चर दिनुभयो परमेश्वरले, के ढोका अनि रगतको पिक्चर दिनुभयो। अनि जब त्यो पिक्चर दिनुभयो मलाई इमिडिएटली के थाहा भयो भने मलाई थाहा थियो यो पिक्चर कहाँबाट आएको हो भन्ने कुरा, किनभने प्रस्थानको पुस्तकमा त्यो पिक्चर दिएको छ है। अनि मैले परमेश्वरलाई सोधेँ, प्रभु पवित्र आत्मा मलाई भन्नुहोस् किन तपाईँले यो पिक्चर यस्तो समयमा मलाई दिनुभयो? परमेश्वरले मलाई अनि एउटा भित्रबाट ज्ञान दिनुभयो, भन्नुभयो, राजु अहिले संसार कस्तो के भइरहेछ संसारमा, कस्तो कुरा भइराखेको छ त संसारमा भन्दाखेरि अहिले कोरोना भाइरस, कोरोना कोभिड-19 भनेर भन्छौँ होइन, कोभिड-19 which is corona virus को कारणले गर्दाखेरि कोरोना भाइरस एउटा त्यस्तै मृत्युको दूत जस्तै भएर आएको छ सारा संसारमा है। कोरोना भाइरस चाहिँ एउटा मृत्युको दूत जस्तै भएर आएको छ। त्यसले विभिन्न मानिसहरूलाई मार्दैछ, विभिन्न मानिसहरूलाई मार्दैछ, विभिन्न मानिसहरू मरे, विभिन्न व्यक्तिहरू त्यो रोग लागेर मरेर गए है। बाइबलमा पनि त्यो एउटा आजभन्दा कति धेरै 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 वर्ष अगाडि, धेरै वर्ष अगाडि बाइबलमा पनि त्यो एउटा कोभिड-19 नभए पनि त्यस्तै प्रकारको एउटा मृत्युको दूत परमेश्वरले अलाउ गर्नुभएको थियो। परमेश्वरले छोडिदिनु भएको थियो ल जा भनेर। अनि त्यहाँ चाहिँ जेठो छोरा चाहिँ मर्यो। त्यो पुरानो करारमा थियो। किन भन्दाखेरि परमेश्वरले एउटा हामीलाई यहाँ हामीलाई आपत्तिमा राख्नलाई, हामीलाई विभिन्न प्रकारले दुःखमा राख्नलाई, हामीलाई बिरामी पार्नलाई परमेश्वरले त्यो अलाउ गर्नुभएको होइन है। परमेश्वरले कोभिड-19, परमेश्वरले त्यो कोभिड पठाउनु भएको होइन, तर कोभिड आयो। परमेश्वरको योजना, कोभिड आए पनि परमेश्वरको योजना पुरा हुनैपर्छ है।
तर म के भन्न चाहन्छु भने यो मृत्युको दूत चाहिँ जुन थियो, त्यो मृत्युको समयमा परमेश्वरले हरेक मानिसहरू मिश्र देशको विभिन्न जेठो छोराहरू चाहिँ मर्दै गए। एउटा फेरोको पनि, राजाको, मिश्र देशको त्यो राजा, त्यो समयको राजाको पनि जेठो छोरा मर्यो। तर परमेश्वरले भन्नुभयो, यो चाहिँ म तपाईँको अगाडि अगमवक्ताको रूपमा, अगमबाणीको रूपमा बताउँदैछु। हेर्नुहोस् है, सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्। मलाई थाहा छ परमेश्वरले मलाई यो वचन दिनुभएको हो तपाईँको लागि। मैले जतिचोटि पनि क्याम्पमा प्रचार गर्दाखेरि कस्तो लागेको थियो मेरो हृदयमा भन्दाखेरि, एउटा विश्वासीहरूमा त्यहाँ धेरै विश्वासीहरू, एकदमै त्यहाँ धेरै विश्वासीहरू साहसी छन्, तर धेरै विश्वासीहरू एकदमै डराएका छन् है, एकदमै डराएका छन्। किनभने यो एउटा मृत्युको दूत जस्तै क्या, मृत्युको स्वर्गदूत जस्तै, मृत्युको दूत जस्तै गरी एकदमै मृत्यु लिएर यो कोरोना भाइरस चाहिँ आइराखेको छ, सारा संसारमा मानिसहरूलाई मारेको छ। तर मिश्र देश, यदि संसार एउटा मिश्र देशको स्वरूपमा छ भने त्यो जेठो छोरा मर्ने भएर यो मृत्युको दूत आएको छ। तर त्यो बेलामा परमेश्वरको छोराछोरीहरू, इजरायलीहरू, त्यो नयाँ पुरानो करारमा इजरायलीहरूलाई चाहिँ परमेश्वरले भन्नुभयो, तिमीहरू यदि त्यो रगत, त्यो पाठोलाई मारेर काटेर त्यसको रगतलाई चाहिँ यदि तिमीले आफ्नो ढोकामा राख्यौ भने म जब त्यो मृत्युको दूत पठाउँछु, त्यो मृत्युको दूत आउँछ, त्यसले देख्छ, त्यो रगतलाई देख्छ, अनि त्यो ढोकाभित्र त्यो मृत्युको दूत पस्ने छैन। हालेलुया। अहिले म एकदमै म टाउकोदेखि तलसम्म इलेक्ट्रिसिटी फिल गरिराखेको छु है। यो भन्दाखेरि यो कतिजना तपाईँहरूको लागि, हेर्नुहोस्, सुन्नुहोस् अहिले है। मैले जब यो परमेश्वरको वचन दिनुहुन्छ, म एकदमै बोल्ड हुन्छु कि एकदमै म चाहिँ साहसी हुन्छु, म साहसी रूपले भन्छु, किनभने परमेश्वरले जुन वचन पठाउनुहुन्छ आफ्नो मुखबाट, त्यो वचन चाहिँ बाइबलले भनेको छ कहिले पनि फिर्ता आउँदैन, त्यो फिर्ता आउँदैन, काम पुरा नगरेसम्म त्यो वचन फिर्ता परमेश्वरमा जाँदैन भनेको छ। परमेश्वरले जुन वचन पठाउनुहुन्छ त्यो वचनले काम अवश्य पनि गर्छ र काम पुरा भइसकेपछि मात्र त्यो वचन परमेश्वर कहाँ फर्केर जान्छ भनेको छ। किनभने कसरी फर्केर जाने त? परमेश्वरको वचनले काम गरिसकेपछि हाम्रो हृदयबाट हामी प्रशंसा आराधना गर्छौँ नि, प्रभु धन्यवाद, तपाईँको वचन साँचो हो, तपाईँको वचनले मलाई चङ्गाइ गर्यो, तपाईँको वचनले मलाई हृदयलाई छुयो, परमेश्वर तपाईँको वचनले मलाई मेरो हृदयलाई, मेरो आत्मालाई, मेरो अन्तस्करणलाई छुयो भनेर हामी जब परमेश्वरलाई प्रशंसा गर्छौँ, त्यो हो फर्केर जाने परमेश्वर कहाँ। परमेश्वरको अगाडि एउटा धूपको रूपमा, एउटा सुगन्धित धूपको रूपमा हामी आराधना गरेपछि त्यो आराधना फर्केर जान्छ क्या परमेश्वरमा। परमेश्वरले झनै आशिष पठाउनुहुन्छ हामीलाई। त्यस्तै प्रकारले के हुन्छ भन्दाखेरि यो मृत्युको दूत जब पासिङ हुन्छ, घरबाट जान्छ, जब त्यो रगत देख्छ त्यो घरभित्र चाहिँ पस्ने छैन है। आज म यति विश्वास गरेको छु दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, विभिन्न प्रकारका व्यक्तिहरू जसले यो वचनलाई हेरिराखेका छन्, मैले यस्तो परमेश्वरले यसो भन्नुभएको छ मलाई तपाईँको निम्ति, तपाईँहरू जतिजना डराउनु भएको छ त्यो डरलाई हटाउनुहोस्, किनभने परमेश्वरले डरको आत्मा दिनुभएको छैन, तर साहसीको आत्मा दिनुभएको छ। म अहिले प्रार्थना गर्छु तपाईँको लागि, अनि म आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा प्रत्येक व्यक्तिको त्यो डरको आत्मा जुन शैतानले रिलिज गरेको छ, त्यो डरको आत्मा, त्यसलाई अहिले निक्लेर जा भनेर म आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा। तपाईँ आफ्नो आँखालाई चिम्म गर्नुहोस्। प्रभु येशूको नाममा तेरो दुष्ट तँलाई कुनै अधिकार छैन। तैँले जुन प्रकारको डरको आत्मा दिएको छस्, जुन प्रकारले डरको आत्मा देखाएर विश्वासीहरूलाई एकदमै डरमा पारेको छस्, म तँलाई आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा निक्लेर जा, किनभने तँ कुनै प्रकारले पनि विश्वासी दाजुभाइ दिदीबहिनी, आमा बुवा, विभिन्न साना बालबालिकाहरू र घरमा, त्यो घरमा तँ बास गर्ने छैनस्। येशू ख्रीष्टको नाममा म तँलाई आज्ञा गर्दछु, तँ निस्केर जा। मिश्र देशमा जब इजरायलीहरू एक ठाउँमा बसेर परमेश्वरले भन्नुभयो, तिमीहरू चाहिँ एउटा घरमा, यदि तिम्रो परिवार सानो छ भने अर्को घरमा, अर्को परिवारको घरमा जाऊ, त्यो घरमा एउटा यो पाठो, काटेको पाठोलाई पकाएर, आगोमा पकाएर है, त्यसलाई चाहिँ तिमीहरू भित्र बसेर खाऊ, आनन्द मनाऊ, द रोटी पनि खाऊ, तितो रोटी त्यो बनाएर खाऊ, अनि तिमीहरू त्यहाँ बस, ढुक्क भएर बस भित्र है, परमेश्वरले भन्नुभयो। अनि त्यो मृत्युको दूत आएपछि तिमीहरू चाहिँ डराउनु पर्दैन। कोरोना भाइरस कोभिड-19 भनेर भन्छ, यो चाहिँ एउटा दुष्टले, परमेश्वरले होइन है। त्यहाँ त जति जति व्यक्तिहरूले प्रोफेसी गरेको छ, यो परमेश्वरको क्रोध हो, परमेश्वरको के हो, हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न, म विश्वास गर्दिनँ है। हाम्रो परमेश्वरले विभिन्न प्रकारको दुष्टको कुरालाई पठाएर मान्छे मार्ने, यस्तो गर्ने, हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले पठाउनु भएको कोरोना भाइरस होइन। कोरोना भाइरस चाहिँ म विश्वास गर्दछु शैतानले रिलिज गरेको एउटा यो डरपोकको आत्मा भएको मानिसहरूलाई भित्र पसेर तिनीहरूलाई मार्नलाई, तिनीहरूको हृदयलाई निकालेर नरकमा लैजानको लागि र परमेश्वरबाट अलग पार्नको लागि शैतानले पठाएको हो। यो पठाएको विश्वासीहरू पनि, कति विश्वासीहरू डराएका छन्, डरमा परेका छन्, अब के गर्ने कसो गर्ने भनेर बसेका छन्, विश्वासीहरू पनि डराएका छन्। तर आज परमेश्वरले मद्वारा तपाईँलाई भन्दै हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, विभिन्न बालबच्चाहरू, परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ परमेश्वरको है, परमेश्वरभित्र तिमीहरूको जीवन चाहिँ परमेश्वरको हातमा छ। जसरी मैले इजरायलीहरूलाई बचाएँ, त्यो फर्स्ट बोर्न पहिलो जेठो छोरा मर्नुबाट इजरायलीहरूलाई मैले बचाएँ, उनीहरूलाई मिश्रको देशमा विभिन्न मानिसको जेठो छोराहरू मर्यो, एकदम राजाको जेठो छोरा पनि मरेर गयो। तर जस जसले त्यो रगत, पाठोको रगत ढोकामा लगाएको थियो, त्यो घरभित्र म मृत्युको दूतलाई पस्न दिन्न भनेर परमेश्वरले भन्नुभयो। जतिजना डराउनुहुन्छ, यदि तपाईँले त्यो डरको आत्मालाई निकालेर येशू ख्रीष्टको नाउँमा, यदि तपाईँले अहिले, यदि तपाईँ बिरामी हुनुहुन्छ भने उठ्नुहोस् आफ्नो ठाउँमा येशूको नाउँमा, अहिले उठ्नुहोस् आफ्नो ठाउँमा। यदि बिरामी हुनुहुन्छ भने तपाईँ उठ्न सक्नुहुन्न बिस्तरबाट भने तपाईँले हातहरू उचाल्नुहोस्, अहिले हेर्नुहोस् अनि हातहरू उचाल्नुहोस्, भन्नुहोस् प्रभु म तपाईँको अगाडि छु, मलाई छुनुहोस् भनेर भन्नुहोस्। अहिले म प्रार्थना गर्नेछु येशू ख्रीष्टको नाममा, किनभने यो वचन तपाईँको लागि हो। र कतिजना बिरामीहरू अहिले तपाईँको टाउकोमा यो के अरे फिभर भएको छ या त तातो छ, अनि तपाईँको शरीरमा कोभिडको प्रकार त्यस्तो प्रकारको सिम्टम्सहरू छ भने तपाईँले अहिले म प्रार्थना गर्नेछु येशू ख्रीष्टको नाममा, अहिले तुरुन्त त्यो प्रत्येक व्यक्ति तपाईँ हातहरू उचाल्नुहोस्। अहिले येशू ख्रीष्टको नाममा म आज्ञा गर्दछु, दुष्ट तेरो कुनै अधिकार छैन, यी परमेश्वरको छोराछोरीहरूलाई छोड्दे र निको हो तुरुन्त। येशू ख्रीष्टको नाममा तेरो शरीरलाई निको होस् भनी म आज्ञा गर्दछु। शरीर, प्राण, मन, आत्मा, म आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा त निको होस्, त चङ्गाइ होस् अहिले नै येशू ख्रीष्टको नाममा त चङ्गाइ होस् भनी म आज्ञा गर्दछु। येशू ख्रीष्टको नाममा त उठ आफ्नो खाटबाट, येशू ख्रीष्टको नाममा त उठ आफ्नो हस्पिटलबाट, येशू ख्रीष्टको नाममा त उठ आफ्नो घरबाट, येशू ख्रीष्टको नाममा त उठ। तेरो बिरामी रोग अहिले नै तुरुन्त तुरुन्त यो वचन सिद्धिनुभन्दा अगाडि नै त निको होस् भनी म आज्ञा गर्दछु। येशू ख्रीष्टको नाममा त निस्किजा। दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, नडराउनुहोस्, नडराउनुहोस्। भन्नुहोस्, प्रभु तपाईँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँले मलाई बनाउनु भयो, तपाईँलाई मेरो शरीरको बारेमा थाहा छ, तपाईँलाई मेरो आत्माको बारेमा थाहा छ, तपाईँले मलाई प्रेम गर्नुहुन्छ परमेश्वर पिता, म क्षमा माग्दछु तपाईँसँग, म तपाईँको आज्ञा पालन गर्दछु, म तपाईँलाई प्रेम गर्दछु प्रभु, मलाई निको पार्नुहोस् येशू ख्रीष्टको नाममा भनेर अहिले विश्वास गर्नुहोस् र त्यो डरको आत्मालाई निकालिदिनुहोस्। तपाईँ मर्नुहुने छैन येशूको नाममा, तपाईँ मर्नुहुने छैन येशूको नाममा। कतिजना तपाईँहरू सोच्नुहुन्छ के म अब यो बिरामीले मर्ने हो त भनेर सोच्दै हुनुहुन्छ। येशू ख्रीष्टको नाममा येशूले भन्नुहुन्छ, पवित्र आत्माद्वारा भन्नुहुन्छ, तिमी मर्ने छैनौ, तिमी मर्ने छैनौ। त्यो मर्छु भन्ने स्वीकार नगर, मुखबाट नबोल। तिमीले जुन मुखबाट बोल्दैछौ त्यो शब्दहरू नबोल, भन म चङ्गाई हुनेछु येशूको नाममा, म चङ्गाई हुनेछु येशूको नाममा, अनि परमेश्वरले चङ्गाई दिनुहुन्छ। म तपाईँलाई भन्दछु, यो वचन परमेश्वरले यो मेरो इमेज, मेरो दिमागमा परमेश्वरले यो आइडिया दिनुभएको थियो है। त्यस कारणले गर्दाखेरि मैले अहिले तपाईँलाई भने, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँ डराउनु पर्दैन। लगातार रूपमा, लगातार रूपमा, लगातार रूपमा पवित्र आत्मामा तपाईँ प्रार्थना गर्नुहोस्। लगातार रूपमा तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो मृत्युको दूत कोभिड-19बाट, यो कोरोना भाइरसबाट मलाई छुटकारा दिनुहोस्। परमेश्वर पिता हामीलाई बचाउनुहोस्, हाम्रो चर्चलाई बचाउनुहोस्, हाम्रो आत्मालाई बचाउनुहोस्, हाम्रो शरीरलाई बचाउनुहोस्, हाम्रो परिवारलाई बचाउनुहोस्। परमेश्वर पिता येशू ख्रीष्टको नाममा, म येशू ख्रीष्टको नाममा। हेर्नुहोस्, अब त्यो पुरानो करारमा जब परमेश्वरले मोसालाई भन्नुभयो तिमीहरू मिश्रको देश एउटा चाहिँ बन्धन सिग्निफाई गर्छ त्यसले, होइन त? हामी बन्धनमा बसेका व्यक्तिहरू, हामी नोकरहरू जस्तै भएर बसेका थियौँ। हामी केमा बन्धन थियौँ भने हामी पापमा बन्धन थियो, होइन? पापको लागि हामी एउटा पापको नोकरी गरिराखेका थियौँ, एउटा नोकर भएर बसेका थियौँ, पापले हामीलाई ढाकेको थियो। तर प्रभु येशू ख्रीष्टको रगत हेर्नुहोस् त, त्यो जुन चाहिँ हामीले पुरानो नियममा, पुरानो करारमा यो इजरायलीको स्टोरी कथालाई पढ्यौँ, त्यो कथा चाहिँ येशू ख्रीष्ट स्वयं एउटा पाठोको रूपमा बलिदान हुनुभयो र येशू ख्रीष्टको रगत चाहिँ पर्फेक्ट, सिद्ध रगत भनेर भन्छ क्या। येशू ख्रीष्टको रगत चाहिँ सिद्ध रगत हो। हेर्नुहोस् है, यदि पाठोको रगतले ढोकामा राखेर है मानिस त्यो मृत्युको दूत भित्र पस्न पाएन र मार्न पाएन भने परमेश्वर येशू ख्रीष्टको रगतले किनेका व्यक्तिहरू तपाईँहरू किन डराउनु भएको है? किन डराउनु भएको? प्रभु येशू ख्रीष्टले स्वयं रगत बगाउनु भयो क्रुसमा तपाईँ र मेरो निम्ति। तपाईँ किन डराउनु भएको? तपाईँलाई के को डर? तपाईँ डराउनु पर्दैन। आमा बुवा तपाईँ डराउनु पर्दैन। दाजुभाइ दिदीबहिनी तपाईँ डराउनु पर्दैन। बालबच्चाहरू तपाईँहरू डराउनु पर्दैन। येशू ख्रीष्टको नाममा डरको आत्मा निस्केर जा अहिले नै, तुरुन्त। रोग बिरामी निको हो अहिले नै येशू ख्रीष्टको नाममा तुरुन्त। किनभने परमेश्वर येशू ख्रीष्टको रगतद्वारा हामीलाई चङ्गाई छ। येशू ख्रीष्टको रगतद्वारा हामीलाई विजय छ। येशू ख्रीष्टको रगतद्वारा हामी चाहिँ चङ्गाई भएका छौँ येशू ख्रीष्टको नाममा। अनि हामी पवित्र आत्माद्वारा हिँड्दछौँ। बाइबलले बताउँदछ, पावलले भन्दछ है, कोरिन्थीको पुस्तकमा पावलले भन्दछ, पावलले भन्नुहुन्छ, अगम पावलले के भन्नुहुन्छ भने उहाँले भन्नुहुन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हो हालेलुया। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। यदि विचार गर्नुहोस् त है, हामी वचन पढ्छौँ, परमेश्वरको वचन पढ्छौँ, त्यो परमेश्वरको वचनले के भनेको? यदि हाम्रो शरीर, यो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर भनेको के हो? तपाईँहरू हाम्रो देश नेपालमा विभिन्न मन्दिरहरू छन्, धेरै ठुला ठुला मन्दिरहरू, के अरे गुम्बाहरू छन्, धेरै धेरै मन्दिर तपाईँले देख्नु भएको छ है। मैले मन्दिरको बारेमा भनिराख्नु पर्दैन, मन्दिरहरू होइन त, मन्दिरभित्र के छ त्यो उहाँहरूले प्रभु येशू ख्रीष्टलाई नचिनेका व्यक्तिहरूले त्यो मन्दिरभित्र एउटा इमेज राखेर त्यसलाई पूजा गर्छन् परमेश्वर भनेर। मन्दिर है, उहाँहरूको परमेश्वर नजानेको कारणले, नबुझेको कारणले अब त्यसो गर्नुहुन्छ। उहाँहरूले आत्मिकी रूपमा आत्मिकी आँखाहरू खोलेको छैन र त्यसलाई ढुङ्गाहरूलाई परमेश्वर भनेर पुज्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छैन, होइन त? ती व्यक्तिहरूले परमेश्वर भनेर त्यो मन्दिरमा पूजा गर्नुहुन्छ। त्यो उहाँहरूको परमेश्वर मन्दिरमा बस्नुहुन्छ। हाम्रो परमेश्वर, हामी जसलाई आराधना प्रशंसा गर्छौँ, हाम्रो परमेश्वर पवित्र आत्माको रूपमा हाम्रो हृदयमा बास गर्नुहुन्छ, हाम्रो हृदयमा बास गर्नुहुन्छ।
हेर्नुहोस् त, मलाई यो भन्दैखेरि मलाई यस्तो तातो फिलिङ भएर आउँछ कि मसँग साँच्चै नै। हेर्नुहोस्, म यो परमेश्वरको वचन म चाहिँ एकदम लाइभ, एकदमै जीवित जीवित वचन म विश्वास गर्छु। जीवित वचन परमेश्वर, हाम्रो परमेश्वर एउटा सोचाइ मात्र होइन, हाम्रो परमेश्वर एउटा विचार मात्र होइन, हाम्रो परमेश्वर चाहिँ सत्य, जीवित, कुराकानी गर्ने, तपाईँ र मसँग हिँडडुल गर्ने, तपाईँ र मलाई सहायता गर्ने, तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर अहिले तपाईँकै छेउमा, तपाईँकै साथमा, तपाईँ बिस्तरमा बिरामी भएर बसे तापनि, तपाईँ हस्पिटलमा बिरामी भएर बसे तापनि, तपाईँ यो बिरामी भएर हेरिराख्नु भएको छ, या तपाईँ एकदमै बिरामी, शारीरिक रूपमा बिरामी नहोला तर आत्मिक रूपमा बिरामी हुनुभएको छ, एकदमै थकै लागेको छ, एकदमै एकदमै दुष्टले यो दिमागलाई, यो मेरो टाउकोलाई समातेको छ, अनि त्यसलाई चाहिँ मलाई यस्तो भारी भइराखेको छ भनेर त्यस्तो प्रकारको छ भने परमेश्वर तपाईँसँगै है, परमेश्वर येशू ख्रीष्ट पवित्र आत्मा है, पवित्र आत्मा दुष्ट आत्मासँग डराउनुहुन्न के? दुष्ट आत्मा देख्ने बित्तिकै पवित्र आत्मा भाग्नुहुन्न। के हुन्छ भने पवित्र आत्मा देख्ने बित्तिकै दुष्ट आत्मा भाग्छ। हालेलुया। भाग्नुपर्छ। दुष्ट आत्मा एउटा कुकुर जस्तै पुच्छर पछाडिलाई लट्काएर त्यो पुच्छर बाँधेर भाग्नुपर्छ दुष्ट आत्मा। रोग बिरामी जब परमेश्वरको पवित्र आत्मालाई देख्छ, रोग बिरामी यो कुकुर जस्तै पुच्छर बाँधेर भाग्नुपर्छ है। कतिचोटि विश्वासीहरू एकदम डरमा बसेर कस्तो के हुन्छ विश्वासीहरूलाई भने उनीहरूले देख्छ कि म बिरामी भएँ, म यस्तो भएँ, उस्तो भएँ, अनि यस्तो लाग्छ कि पवित्र आत्मा भाग्नुभयो। होइन, पवित्र आत्मा जहिले पनि तपाईँसँग हुनुहुन्छ, किनभने तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। अनि दुष्टले भन्ला, होइन होइन, तेरो शरीर तैँले यस्तो यस्तो पाप गरेछस्, यस्तो यस्तो गरेछस्, तैँले यस्तो यस्तो गरेछस्, हेर त पवित्र आत्माको मन्दिर त होइन, त फोहोरी, त यस्तो यस्तो शब्दहरू बोल्छ, यताउता जान्छ, यस्तो यस्तो भिडियोहरू हेर्छ, यस्तो यस्तो गीतहरू सुन्छ, यस्तो यस्तो खानेकुराहरू खान्छ, त यस्तो यस्तो व्यक्तिहरूसँग मिलेर बस्छ, तेरो शब्द, तेरो शरीर पवित्र आत्माको मन्दिर होइन भनेर दुष्टले तपाईँलाई घरि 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 तपाईँको यो दिमागमा त्यो वचनहरू, दुष्टको वचन, दुष्टले आफ्नो शब्दहरूलाई हालिदिन्छ। अनि तपाईँले हो हो दुष्ट, त्यही साँच्चै हो, शैतान तैँले भने जस्तै हो, त्यस्तै छ, हेर मेरो जीवन यस्तै छ, दुःख लागेको छ मलाई, मलाई यस्तो भएको छ, मलाई उस्तो भएको छ भनेर बिचारा भनेर हामी आफैलाई बिचारा भनेर भन्छौँ है। आफैलाई म सस्तो बिचारा भनेर भन्छौँ। कसैले पनि मलाई माया गर्दैन, सबैले मलाई हेला गर्छ। अब परमेश्वरको बारेमा मैले कुरा गरेको, त्यो परमेश्वरले पनि मेरो प्रार्थना पनि सुन्नुहुन्न, म त कस्तो पापी भएछु नि हे प्रभु भनेर हामी बेसरी आफैले आफैलाई बिचारा भनेर राख्छौँ। हेर्नुहोस्, यो सबै कुरा हेर्नुहोस् है, सुन्दा राम्रो लाग्ला तपाईँको भित्रबाट, ओहो म बिचारा भन्दाखेरि म जस्तो लाग्ला, तर त्यो सत्य कुरा होइन। सत्य कुरा त बाइबलले भनेको छ। पावलले भन्छ तिम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। थाहा छ त्यो मन्दिर परमेश्वरले भनेको पुरानो नियममा, पुरानो करारमा, म कहिले पनि पुरानो करारमा मन्दिर हैन, पुरानो करारमा तपाईँले मन्दिरको बारेमा पढ्नुभयो भने त्यहाँ तिनवटा कोठा थियो है। एउटा चाहिँ कोर्ट हाउस भन्छ, जहाँ चाहिँ पहिलो मन्दिरभित्र पस्नुभन्दा अगाडि त्यहाँ बाहिर एउटा चौरमा इजरायलीहरू चौरमा बस्थे, सबै इजरायली व्यक्तिहरू चौरमा बस्थे। अनि तिनीहरू जबसम्म परमेश्वरले केही भन्नुहुन्छ कि प्रेरितहरूद्वारा, के अरे अगमवक्ताहरूद्वारा, पुजारीहरूद्वारा परमेश्वरले बोल्नुहुन्छ कि भनेर उनीहरू त्यहाँ बस्थे, ताकि पुजारीहरूले, महापुजारीले आएर परमेश्वरले के भन्नुभएको हो भनेर उनीहरूलाई बताउन सकोस् भनेर उनीहरू चुप लाएर बसेर बस्थे। उनीहरू आफै चौरमा बस्नेहरूसँग परमेश्वरसँगको यो सम्बन्ध, एकता, सङ्गति हुँदैन थियो, किनभने उनीहरू चाहिँ अरू माध्यमद्वारा कुरा परमेश्वरको वचन सुन्नु पर्थ्यो है। कति विश्वासीहरू चौरमा बस्छन्, चौरमा बस्छन्। चौर जहाँ भए पनि, अब घर चर्च भए पनि चर्चको पुलपिटको तल चौरमा बस्छन्। अनि प्रभु पुजारीले आएर, अब पुजारी जस्तो भए पनि अहिले कहिलेकाहीँ पुजारीलाई अहिले नयाँ करारमा पुजारीलाई पास्टर भन्ला, अगुवा भन्ला, होइन? पास्टर अगुवाले वचन भनोस् हामीलाई, हामी पास्टरद्वारा सुन्ने परमेश्वरको आवाजलाई भनेर हामी के गर्छौँ भने हामी जहिले पनि चौरमा बस्छौँ इजरायलीहरू जस्तै क्या। त्यो चाहिँ त्यो चौर। अर्को चाहिँ पवित्र स्थान भनेर भन्छ, पवित्र स्थान चौरमा बस्यो। अब पवित्र स्थानमा व्यक्तिहरू जान्थे। पवित्र स्थानमा चाहिँ त्यहाँ विभिन्न अरू सामग्रीहरू थियो अनि त्यहाँ चाहिँ पुजारीहरू मात्रै जान पाउँथ्यो है। पवित्र स्थानमा अरू इजरायलीहरू व्यक्तिहरू, नर्मल इजरायली व्यक्तिहरू जान पाउँदैन थियो है। त्यो बेलामा सिर्फ एकदमै पुजारीहरू मात्रै पवित्र स्थानमा जान पाउँथ्यो। त्यो पवित्र स्थानपछि अर्को एउटा कोर्ट रुम थियो, त्यसलाई चाहिँ महापवित्र स्थान भनेर भनिन्छ, होइन त? महापवित्र स्थान। हेर्नुहोस् त, पहिला चाहिँ चौर इजरायलीहरू बस्थे, पवित्र स्थान जहाँ चाहिँ पुजारीहरू जान्थे, पुजारीहरू मात्रै जान पाउँथ्यो। त्योभन्दा भित्र चाहिँ एउटा महापवित्र स्थान भनेर भनिन्थ्यो, जहाँ चाहिँ करारको सन्दुक थियो अनि त्यहाँ चाहिँ महापुजारी है, हाई प्रिस्ट, महापुजारी वर्षको एकचोटि मात्र, त्यही पनि खुट्टामा यो के बाँधेर है, के त्यो बाँधेर, त्यो चाहिँ महापुजारीहरू वर्षको एकचोटि मात्र त्यहाँभित्र गएर त्यो इजरायलीहरूले वर्षको एकचोटि ल्याएको एउटा भेटी रगत त्यो पेठा काटेर त्यसको रगत लगेर त्यो महास्थानमा उसले छर्कनु पर्थ्यो, ताकि सबै इजरायलीहरूको पाप चाहिँ एक वर्षको लागि अर्को वर्षसम्म रोकियोस्, ताकि परमेश्वरले पापको दण्ड नदिनु भएको होस्, किनभने पापको दण्ड चाहिँ मृत्यु हो भनेर भनेको छ नि, उनीहरूलाई त्यो मृत्यु नदिएको होस् अहिले भनेर परमेश्वरले त्यो महापुजारीले त्यो रगत छिर्किन्थ्यो। नयाँ नियममा अब आउँ त, नयाँ करारमा, पुरानो करारमा त्यस्तो प्रकारको रूपले वर्ष वर्षमा सेक्रिफाइसहरू, विभिन्न प्रकारका सेक्रिफाइसहरू गर्नु पर्थ्यो है, पूजा गर्नु पर्थ्यो। अब नयाँ नियममा येशू ख्रीष्ट बलिदान हुनुभयो, बौरी उठ्नुभयो, उहाँको रगत चाहिँ सदा सर्वदाको लागि एकदमै पर्फेक्ट भयो, अरू कुनै पनि चाहिँदैन। अनि प्रभु येशू ख्रीष्ट स्वर्गमा गइसकेपछि 10 दिनपछि उहाँले आफ्नो चेलाहरूमा र 120 जना व्यक्तिहरूमा पवित्र आत्मा खनाउनु भयो र उनीहरूको जीवन परिवर्तन भयो, होइन त? अनि पवित्र आत्मा खनाएपछि प्रत्येक व्यक्ति, त्यहाँ भएका व्यक्ति सबैमा पवित्र आत्मा खनाइसकेपछि बाइबलले बताउँदछ, परमेश्वरको वचनले भनेको छ, तिमीहरू चाहिँ, पावलले अब त्यसैलाई पिकअप गरेर पावलले भन्नुहुन्छ, तिमीहरू चाहिँ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। र यो पवित्र आत्माको मन्दिर, जुन वर्ड मन्दिर भनेको छ, जुन शब्द मन्दिर लेखेको छ, त्यो मन्दिर ग्रिकमा पवित्र स्थान, महापवित्र स्थान। यो पवित्र स्थान यो चौर होइन, महापवित्र स्थान जहाँ चाहिँ परमेश्वरको सन्दुक थियो पुरानो करारमा, त्यो पवित्र स्थान चाहिँ अब यो मण्डली एउटा घर होइन, एउटा अर्को ठाउँ होइन, त्यो पवित्र स्थान चाहिँ अहिले हाम्रो शरीर हो भनेर भनेको छ। महापवित्र स्थान जहाँ चाहिँ परमेश्वर स्वयं बास गर्नुहुन्छ। प्रत्येक विश्वासी, यो चाहिँ एउटा पास्टर अगुवा को एकदमै स्पिरिचुअल भएको व्यक्तिहरूको लागि मात्र होइन, यो चाहिँ प्रत्येक विश्वासीहरूको जीवनमा, यो प्रत्येक विश्वासी जसले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनेर तपाईँले हृदयमा विश्वास गर्नुभएको छ, मुखले कन्फेस गर्नुभएको छ, तपाईँको हृदयमा परमेश्वरले जन्म लिनुभएको छ, पवित्र आत्माको मन्दिर तपाईँ हुनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ, तिमीहरू चाहिँ मेरो हौ, मैले मेरो रगतले तिमीहरूलाई किनेको छु। हेर्नुहोस् है, हाम्रो शरीरलाई पनि परमेश्वरले किन्नु भएको छ, हाम्रो आत्मालाई पनि परमेश्वरले किन्नु भएको छ, हाम्रो अन्तस्करणलाई पनि परमेश्वरले किन्नु भएको छ, हाम्रो परिवारलाई प्रत्येकलाई किन्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको शरीर तपाईँको होइन, तपाईँको शरीर तपाईँको होइन, तपाईँको आत्मा तपाईँको होइन, केही पनि तपाईँको होइन। परमेश्वरको सबै कुरा परमेश्वरले नै परिवर्तन गरेर परमेश्वरले तपाईँलाई जिउँदो पारेर आत्मिक रूपमा पनि जिउँदो पार्नु भएको छ, शारीरिक रूपमा पनि जिउँदो पार्नु भएको छ, मानसिक रूपमा पनि जिउँदो पार्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ परमेश्वरको होइन, तपाईँको शरीर परमेश्वरको मन्दिर हो, पवित्र आत्माको मन्दिर हो। त्यो मन्दिर चाहिँ महापवित्र स्थान हो। येशू ख्रीष्टको नाममा म आज्ञा गर्दछु, प्रत्येक रोग बिरामी, प्रत्येक दुष्टको विभिन्न प्रकारको दुष्टको आक्रमणहरूलाई म रोक्दछु येशू ख्रीष्टको नाममा। म आज्ञा गर्दछु प्रत्येक विश्वासीहरूलाई कुनै पनि कोरोना भाइरसले छुने छैन। तपाईँ अहिले आफ्नो आफ्नो ठाउँमा उभिनुहोस्, जहाँ जहाँ हुनुहुन्छ उभिनुहोस्। म प्रार्थना गर्दछु आफ्नो परिवार, यदि तपाईँ परिवारसँग बस्नु भएको छ भने एकअर्काको हातलाई समात्नुहोस्। यदि तपाईँ अरू व्यक्तिहरूसँग हुनुहुन्छ, चिन जाने गर्ने व्यक्तिहरूसँग हुनुहुन्छ भने तपाईँ एकअर्कासँग अहिले सहमति हुनुहोस्। म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाममा प्रत्येक व्यक्ति यो क्याम्पमा जतिजना सामेल हुनुभएको थियो, जतिजना क्याम्पमा सामेल हुनुभएको थिएन, जहाँ भए पनि अहिले मात्रै हेरिराख्नु भएको छ भने पनि प्रभु येशू ख्रीष्टको नाममा म हरेक रोग बिरामीको लाइक आज्ञा गर्दछु येशू ख्रीष्टको नाममा प्रत्येक व्यक्ति चङ्गाइ होस् येशूको नाममा। प्रभु तपाईँको पवित्र आत्मा खन्याउनुहोस् आफ्नो छोराछोरीहरूमाथि, आफ्नो पवित्र आत्मा खन्याउनुहोस्। प्रभु प्रत्येकको जीवन, प्रत्येकको शरीर तपाईँको पवित्र आत्माको मन्दिर हो। परमेश्वर पिता, त्यो मन्दिरलाई तपाईँले शुद्ध पार्नुहोस्, त्यो मन्दिरलाई तपाईँले शक्तिशाली पार्नुहोस्, त्यो मन्दिरलाई तपाईँले येशू ख्रीष्टको नाममा निको पार्नुहोस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर पिता, यदि तपाईँहरू विश्वासी दाजुभाइ दिदीबहिनी, आमा बुवा, बालबालिकाहरू, छोराछोरीहरू, यदि तपाईँ आफ्नो शरीरलाई कुनै पनि रूपले नराम्रो काममा आफ्नो शरीरलाई प्रयोग गर्नुभएको छ भने अहिले परमेश्वरसँग क्षमा माग्नुहोस्। परमेश्वरसँग क्षमा माग्नुहोस्, भन्नुहोस् प्रभु मलाई क्षमा गर्नुहोस्। परमेश्वरले तपाईँलाई कति माया गर्नुहुन्छ, कति प्रेम गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले भन्नुहुन्छ मेरो छोरा मेरो छोरी फर्केर म कहाँ आऊ, क्षमा माग, म पश्चाताप गर। पश्चातापको अर्थ हामीले बताइसकेका छौँ, जानिसकेका छौँ। हामी एउटा बाटो हिँड्दै थियौँ, त्यो बाटो राम्रो थिएन र हामी फर्केर प्रभु कहाँ जाने हो, त्यसलाई भन्छ पश्चाताप। हामी पश्चाताप गर्नेछौँ, हामी प्रभुको चरणमा जानेछौँ। आउनुहोस्, प्रभुको चरणमा आउनुहोस्, आउनुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस् प्रभु येशू पवित्र आत्माद्वारा मलाई क्षमा गर्नुहोस् भनेर भन्नुहोस्। प्रभु म तपाईँसँग बिन्ती गर्दछु, प्रत्येक व्यक्ति जतिजनाले प्रभु तपाईँको अगाडि क्षमा माग्दैछन्, प्रभु तपाईँले क्षमा दिनुहोस्। तपाईँ प्रेमिलो दयालु परमेश्वर हुनुहुन्छ। आफ्नो दयाद्वारा, आफ्नो शक्तिद्वारा, आफ्नो तपाईँको प्रेमद्वारा हरेक व्यक्तिलाई प्रभु येशूको नाममा चङ्गाइदिनुहोस् अहिले। हालेलुया। सोखा यालारामा सोथो रोमो खुराबा सन्दा हिखा यालाराबा सोथो रोमो खिखा यालरेमे खो सोथो रो सीता यान्दे रेमे खो राबा सन्दो रो रो बो सन्दा। हालेलुया, हालेलुया। मेरो छोरा, मेरो छोरी, तिमीले आफ्नो शरीरलाई आफ्नै स्वार्थको लागि प्रयोग गर्यौ कतिचोटि, तर म तिमीलाई पापी भनेर भन्दिनँ। तिम्रो पापको दण्ड येशू ख्रीष्टले 2000 वर्ष अगाडि लिइसक्नु भएको छ। मेरो छोरा, मेरो छोरी, अहिले तिमी फर्केर आऊ, म तिमीलाई प्रेम गर्छु। मैले तिमीलाई त्यागेको छुइनँ, मैले तिमीलाई घचाडेको छुइनँ, मैले तिमीलाई पर राखेको छुइनँ। मलाई थाहा छ तिमीले गल्ती गर्यौ, मलाई थाहा छ तिमीले एउटा रुखको पातहरू सिएर सिलाएर आफ्नो नङ्गाईलाई ढाक्नु पर्दैन। मेरो छोरा, मेरो छोरी, म कहाँ आऊ, म कहाँ आएर पश्चाताप गर, म तिमीलाई क्षमा दिनेछु भनेर परमेश्वरले भन्नुहुन्छ। पश्चाताप गर, म तिमीलाई क्षमा दिनेछु। म कहाँ आऊ, म कहाँ फर्केर आऊ, म कहाँ फर्केर आऊ। मेरो हातहरू खुल्ला छ, म तिमीलाई अँगालो मार्न चाहन्छु, म तिमीलाई आफ्नो अँगालोमा राख्न चाहन्छु। मेरो छोरा, मेरो छोरी, तिमी म कहाँ फर्केर आऊ, परमप्रभु भन्नुहुन्छ। यो वचन जसको लागि भए पनि हेर्नुहोस्, तपाईँले नराम्रो विचार, सोचाइ, फिलिङ गर्नु पर्दैन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँ सिर्फ परमेश्वरसँग क्षमा मागेर फेरि फर्केर आउनुहोस्। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ डराउनु पर्दैन। आजको वचन के हो भन्दाखेरि, जसरी परमेश्वरले मृत्युको दूतलाई घरभित्र पस्नु, विश्वासीहरूको घरभित्र पस्नु, इजरायलीहरूको घरभित्र पस्नु नदिएर उहाँले रोक्नुभयो, त्यसै गरी यो कोरोना भाइरस जुन संसारमा दुष्टले एकदमै डरको रूपमा छोडेको छ, त्यसलाई त्यो कोरोना भाइरसले प्रत्येक विश्वासी जसको शरीर पवित्र आत्माको मन्दिर हो, जो चाहिँ परमेश्वरको वचनमा बस्दछ, परमेश्वरको वचनलाई हेर्दछ, परमेश्वरमा प्रार्थना गर्दछ, परमेश्वरलाई आदर सम्मान दिन्छ, परमेश्वरलाई आफ्नो बुबा भनी मानेको छ, त्यो व्यक्तिको शरीरलाई कोरोना भाइरसले, र त्यो शरीरलाई मात्र होइन, त्यो पुरा घरलाई कोरोना भाइरसले छुने छैन, छुने छैन, छुने छैन। विश्वास गर्नुहोस्, छुने छैन, त्यसले छुँदैन। यो कोरोना भाइरस तपाईँलाई छुने छैन। यदि छुइसकेको छ भने येशू ख्रीष्टको नाममा त्यसको हात हटा भनेर हामी आज्ञा गर्दछौँ। अहिले नै तपाईँ निको हुन्छ। तपाईँ जस्तो भए पनि यदि त्यो तपाईँको टेस्टिङ भएको छ भने पनि भोलि बिहान तपाईँ उठ्नुहुन्छ, जब तपाईँ भोलि बिहान उठ्नुहुन्छ त्यो सबै सम्पूर्ण रूपले चङ्गाइ हुन्छ। तपाईँले गवाई दिनुहोस्, चङ्गाइको गवाई दिनुहोस्। मैले 100 जना, 200 जना व्यक्तिहरू चङ्गाइ भएको मैले देखेको छु। येशू ख्रीष्टको नाममा चङ्गाइ होस् अहिले नै। परमेश्वर, तपाईँले आफ्नो वचन पठाइकन आफ्नो छोराछोरीहरूको रोगहरूलाई निको पार्नु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद परमेश्वर पिता, धन्यवाद प्रभु येशू। सो आजको वचन तपाईँको लागि के हो भन्दाखेरि तपाईँले आफ्नो पवित्र आत्माको मन्दिरलाई राम्रोसँग हेरचाह गर्नुहोस्, परमेश्वरलाई लगातार रूपमा प्रेम गर्नुहोस्। र जसरी पुरानो करारमा हामी देख्दछौँ यो ढोकामा रगत लगाएको थियो, त्यो रगत चाहिँ भेडा बाख्राको रगत अब होइन हाम्रो लागि। हाम्रो परमेश्वरले आफ्नो रगत तपाईँ र मलाई त्यो ढोकामा लगाउनु भन्नुभएको छ। त्यो ढोका चाहिँ हाम्रो जीवन हो। हामीले त्यो परमेश्वरको रगतलाई हामीले एक्सेप्ट गर्नुपर्छ, लगाउनुपर्छ। त्यो परमेश्वरको रगतद्वारा हामी पूर्ण तौरले हामीलाई परमेश्वरले चङ्गाइ दिनुहुन्छ। र यो कोरोना भाइरसको मृत्युको दूत संसारमा, संसार जति मानिसलाई मारे पनि हामी विश्वासीहरूलाई छुने पनि छैन। येशू ख्रीष्टको नाममा प्रत्येक विश्वासीहरू शक्तिशाली र अचम्मको कामहरू हुनेछ विश्वासीहरूको माझमा। धन्यवाद परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो क्याम्पमा धेरै कुराहरू सिक्नुभयो र अहिलेको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। क्याम्प सिद्धिएको छैन, क्याम्प सुरु भयो, अब भर्खर सुरु भयो। हेर्नुहोस् है, क्याम्पमा हामीले कति वचनहरू सुने, त्यो वचन चाहिँ अब अहिले त्यो वचन अब आफ्नो जीवनमा लगातार रूपमा प्र्याक्टिस गरेर हिँड्नलाई, त्यो वचनद्वारा हिँड्नलाई अब तपाईँलाई मौका पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि क्याम्प एक्चुअली अब सुरु भयो, खत्तम भएको होइन, सिद्धिएको छैन, अब चाहिँ सुरु भयो। त्यस कारणले गर्दाखेरि मेरो आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, साना बालबालिकाहरू जसले यो वचन सुन्दै हुनुहुन्छ, म तपाईँलाई भन्दछु, परमेश्वरमा बलियो हुनुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई घृणा गर्नुहुन्न। परमेश्वरले तपाईँलाई रिजेक्ट गर्नुहुन्न। परमेश्वर कहाँ आउनुहोस्। परमेश्वरले भन्नुभएको छ, तिमी मेरो नजिक आऊ ताकि म तिम्रो नजिक आउँछु। हामी एक पाइला टेक्छौँ, परमेश्वरले दुई पाइला टेक्नुहुन्छ हाम्रो अगाडि है। हामीले दुई पाइला टेक्छौँ, परमेश्वरले चार पाइला टेक्नुहुन्छ हाम्रो अगाडि। जब हामी परमेश्वरको अगाडि आउँछौँ, उहाँको प्रेमले तपाईँ र मलाई अगाडि तान्नुहुन्छ। धन्यवाद। फेरि पनि म अहिले कति व्यक्तिहरूको लागि प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। यदि तपाईँलाई कुनै पनि जुनै पनि खाँचो छ, जेको खाँचो छ, अहिले प्रार्थना गर्नुहोस्। परमेश्वरमा सबै कुरा असम्भव छ। परमेश्वरले सबै कुरा दिनुहुनेछ। कतिजना तपाईँहरूले एउटा दिमागमा फोटोहरू देख्नु भएको छ, कतिजनालाई शब्दहरू आएको छ, कतिजनालाई अन्य भाषामा बोल्ने वरदानहरू परमेश्वरले दिनुभएको छ। प्रभु येशू ख्रीष्टको नाममा अहिले म प्रार्थना गर्दछु, प्रत्येक विश्वासीहरूलाई तपाईँले तपाईँको पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्, सहायता गर्नुहोस्। प्रत्येक विश्वासीहरूलाई तपाईँले अचम्मको कामहरू गर्नुहोस्। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु यो वचनको लागि, किनभने तपाईँले दिनुभएको यो वचन मैले तपाईँहरूको छोराछोरीहरूको माझमा बाँडेको छु। यो वचनले प्रत्येक व्यक्तिलाई छुनुहोस् र प्रत्येक व्यक्तिले उत्साह पाउन सकोस्, प्रत्येक व्यक्तिको जीवनमा जागृति आउन सकोस्। अब जागृति आएको छ यो देशमा, अब जागृति आएको छ हाम्रो शरीरमा, अब जागृति आएको छ हाम्रो आत्मामा, अब जागृति आएको छ। प्रभु, तपाईँले जागृति ल्याउनुहोस् हाम्रो माझमा, हामीलाई अचम्मको काम गर्ने शक्ति हामीलाई दिनुहोस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अबदेखि हामी कहिले पनि बिरामी हुने छैनौँ, कहिले पनि रोगी हुने छैनौँ, किनभने परमेश्वरले हामीलाई, हाम्रो शरीरलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई, हाम्रो अन्तस्करणलाई हामीलाई छुनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको नाउँ उच्च गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा, मेरो जीवनमा, मेरो छिमेकी छरछिमेकीमा, मेरो परिवारमा सदा सर्वदा तपाईँको इच्छा पुरा होस्। जसरी तपाईँको इच्छा स्वर्गमा छ, त्यस्तै इच्छा मेरो जीवनमा पनि पुरा होस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। म राजुको तर्फबाट अहिले तपाईँहरू सबैलाई धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यो अचम्मको मौका तपाईँहरूले दिनुभयो ताकि तपाईँहरूको माझमा आएर परमेश्वरको अनमोल वचन प्रचार गर्न पाऊँ र म यो रेस्पोन्सिबिलिटीलाई एकदम सिरियसको रूपमा ठान्दछु, लिएको छु र म तपाईँहरू सबैलाई मेरो शब्दबाट परमेश्वरको वचन, मेरो मुखबाट परमेश्वरको वचन तपाईँले सुन्नलाई हुन्छ भनेर भन्नुभएको लागि धेरै धेरै धन्यवाद। अनि म सधैँ छिटै, सकेसम्म छिटै म र मेरो परिवार तपाईँहरूको माझमा फिजिकल रूपमा आएर भेटघाट गर्न पाऊँ भन्ने मेरो प्रार्थना छ। तपाईँहरू सबैलाई मेरो तर्फबाट, मिसेल मेरो श्रीमतीको तर्फबाट, इलाइसा मेरो छोरा, एजरा मेरो छोराको तर्फबाट, हामी सबैको तर्फबाट तपाईँहरू सबैलाई जय मसीह। परमेश्वरको अनुग्रह र उहाँको आशिष, उहाँको सङ्गति र उहाँको आनन्द, उहाँको धन सम्पत्ति अनि उहाँको चङ्गाई सदा सर्वदा तपाईँसँग भइराखोस् येशू ख्रीष्टको नाममा, आमेन। धन्यवाद।